सर्वप्रथम हामीहरू 2074 सालमा निर्वाचित भइसकेपछि विकासको मेरुदण्ड सडक हो। त्यसकारण हामीले सडकलाई प्रायोरिटीमा राखेर प्रत्येक वडा वडामा जहाँ जहाँ चाहिँ ट्र्याक थिएन, जस्तो कि यो वार्ड नम्बर 4 को राउतेबाट यहाँ पालिकासम्म आउनलाई ट्र्याक थिएन, त्यो खोल्ने काम गर्यो। र दामन पाखरिन मार्ग अहिले जुन साङ्कोस तिप्लिङ दामन पाखरिन मार्ग भनेर नामकरण भएर आइसकेको छ र त्यो सडकलाई चाहिँ डुन्डुरेसम्म चाहिँ हामीहरू निर्वाचित हुनुभन्दा अगाडि ट्र्याक खोलेको थियो र डुन्डुरे पारी भन्नाले वार्ड नम्बर 2 र 1 मा नयाँ ट्र्याकै थिएन र त्यो खोल्ने काम चाहिँ प्रदेश सरकारसँग मिलेर गऱ्यौँ र वार्ड नम्बर 2 को झङयुङदेखि वार्ड नम्बर 1 हुँदै रुबी भ्याली जानलाई तल ज्योति आबीसम्म हामीले ट्र्याक खोलेका थियौँ र त्यसले गर्दाखेरि समग्रमा पहिलाको जनजीवनभन्दा अहिले आवतजावतदेखि लिएर भारी बोक्नुदेखि लिएर जस्तो पुनर्निर्माणको सामग्री बोक्दाखेरि तिप्लिङ हेर्नुतिर पुर्याउनु पर्दाखेरि धेरै महँगो, प्रति किलो 80 रुपियाँ लिन्थ्यो भने अहिले त्योबाट चाहिँ हामी मुक्त भइसकेको अवस्था छ। र त्यसले गर्दाखेरि जनजीवनमा जस्तो बिमारी भएको बेलामा अप्पर झट एम्बुलेन्स कहाँबाट लाने, कहाँ कसो गर्ने भन्नु पनि परेको छैन। र त्यो एउटा सबभन्दा पहिलो प्रायोरिटी हामीले सडकलाई दियौँ र त्यसपछि विभिन्न किसिमको उत्पादनमूलक र स्वास्थ्य भवनहरू, विद्यालयहरू, त्यसरी चाहिँ क्रमशः हामीले काम गर्दै गएर अहिले आएर चाहिँ यो तपाईँहरूले आफैले देख्न सकिन्छ। र पहिलो कार्यकालमा त्यो भयो भने दोस्रो कार्यकालमा निर्वाचित भइरहँदाखेरि फर्स्ट प्रायोरिटी भनेको यो किमताङ फेदी, किमताङ खोला, किमताङ फेदीमा नेत्रावती डबजङबाट हामी यता किमताङ वारिपट्टि तर्नलाई एकदम पुलको आवश्यक थियो। धेरै हामीले जोखिम लिएर हिँड्नु पर्थ्यो र अब लगभग 3वटा गाडी फेर्नु पर्थ्यो धादिङ विश्व पुग्दाखेरि। र अहिले त्योबाट पनि गत वर्ष हामीले नेपाली सेनासँग र हाम्रो भौतिक पूर्वाधार मन्त्रालयसँग सहकार्य गरेर एउटा बेलिप्ती चाहिँ राखेर अहिले एकदमै हाम्रो हिउँद बर्खा भन्नु छैन, राम्रोसँग सजिलोसँग हामी धादिङ बेसी पोखरा काठमाडौँ पुग्न सक्छौँ। कृषिमा चाहिँ भन्नुपर्दाखेरि म आफै पनि लगभग 12-15 वर्ष अगाडिदेखि यो कृषि पेसा, व्यावसायिक कृषि पेसामा लागेको थिएँ र लाग्दा लाग्दा पनि म धेरैचोटि फेल भइसकेको थिएँ। बाख्रा पालन, व्यावसायिक बाख्रा पालन, अनि टनेल गोलबेडा खेती, अनि गाई पालन, अनि ट्राउट माछा पालन र कफी खेती, 5वटा क्षेत्रमा मैले काम गर्थेँ। र तर त्यसमध्येमा केही सफल पनि भएको छु र केहीमा म फेल पनि भएको, असफल पनि भएको थिएँ। र अहिले आएर त्यो मेरो पहिलाको पुरानो अनुभवहरूलाई चाहिँ आएर मेरो गाउँपालिकामा अहिले मैले एउटा हामी हेफर इन्टरनेसनलको प्राविधिक सहयोगमा खनियाबास गाउँपालिकाको पूर्ण लगानीमा चाहिँ हामीले एउटा अकबरे खुर्सानीको खेती सुरु गरेको यो दोस्रो वर्ष हो र अहिले हजुरले देखि पनि सक्नु भएको छ। हामीले वार्ड नम्बर 1 र 2, 3 र 5, 4 गरेर हामीले 5 लाख बेना खुर्सानी लगाइसकेको अवस्था छ र त्यसको उत्पादन बिस्तारै बिस्तारै सुरु हुन लागेको छ र गत वर्ष लगाएको खुर्सानीको उत्पादन चाहिँ अहिले बजारमा आइ नै रहेको छ। यसले गर्दा सायद खनियाबास गाउँपालिका धादिङ मात्रै नभएर नेपालको कुनै पालिका मध्येमा सायद अकबरे खुर्सानी लगाउने मामलामा चाहिँ हामी अग्रस्थानमा छ जस्तो लाग्छ। र अर्को हामीले व्यावसायिक रूपमा कफी खेती सुरु गरिसकेका छौँ। यो त मैले 2071 सालबाटै सुरु गरेको र भूकम्पको कारणले गर्दा यसलाई पूर्णता दिन पाएको थिएन र अहिले यो वार्ड नम्बर 5 मा चाहिँ एक वडा एक पकेट क्षेत्र भनेर उत्पादन वार्ड नम्बर 5 मा चाहिँ प्रदेश सरकारको अनुदान पनि छ र अहिले लगत्तै 4 नम्बर वडा पनि कफी प्रवर्धन भनेर हामीलाई प्रदेश सरकारबाट बजेट परिसकेको अवस्था छ। र कफी चाहिँ यसपालि हामीले 40,000 बेडा चाहिँ हामीले किसानहरूलाई वितरण गरिसकेको छ र म आउँदाखेरि प्रत्येक ठाउँमा हेर्छु लाई पनि सकेको छ र हाम्रो प्राविधिकहरूले एकदमै राम्रोसँग सहयोग गरिरहनु भएको छ। र अर्को व्यावसायिक टनेल खेती, टनेल गोलभेडा खेती, हामीहरू आउनुभन्दा पहिला यहाँ सडक भनौँ न उता नगढ जाँदा पनि पुल थिएन, यता त भन्नै परेन धादिङपट्टि त। र अहिले बाटोघाटोको व्यवस्थापन भइसकेपछि, पुलको व्यवस्थापन भइसकेपछि झन्डै झन्डै हामीसँग झन्डै 800 टनेल गोलभेडा खेती पनि 800वटा टनेल विस्तार भइसकेको छ। यसमा पनि हाम्रो गाउँपालिकाले पूर्ण रूपमा प्लास्टिकहरू अनुदान दिने अनि त्यो चाहिने जस्तो हजारी अनि इक्विपमेन्टहरू हामीले अनुदानमा दिइसकेका छौँ र अहिले यो कार्यक्रम चाहिँ जारी नै छ।
जस्तो यस्ता खालका योजनाहरूको कुरा गरिरहँदाखेरि आम नागरिक, विशेष गरी खनियाबास गाउँपालिका वासीहरूको आवश्यकता र मागलाई चाहिँ कतिको सम्बोधन भएको पाउनु भएको छ, कतिको सम्बोधन गर्न सक्नु भएको छ वर्ष?
अहिले चाहिँ हामी 2902 धुरीमध्येमा झन्डै 2400 धुरी चाहिँ कृषिसँग प्रत्यक्ष रूपमा आबद्ध छ। आलु खेती, तरेल खेती र यो कफी खेती, व्यवसाय कफी खेती र अकबरे खेती। बढीभन्दा बढी चाहिँ अहिले आकर्षित चाहिँ टनेल खेती त छँदै थियो। यस्तो हुन्छ तपाईँको यो कुरो पब्लिकली उहाँहरूले भनिदिनु भए राम्रो। मैले त म आफूलाई त सक्दो होइन, सक्दो मैले गरेको छु, म चाहिँ आत्मसन्तुष्टि नै छु भने, तर त्यो जसले प्रतिक्रिया दिन्छ वास्तवमा उहाँहरूबाट आयो भने झन् राम्रो।
जस्तो योजनाहरू छनौट गर्दाखेरि त
साथीहरूले, गाउँलेहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै त्यो उसले आफ्नो व्यक्तिगत निजी उसको लागि ल्याउनुहुन्छ। तर हामीले के पालिकाले के गर्छ भने एकजनालाई मात्र होइन, एउटै योजनाले उहाँले ल्याउनु भएको निवेदन जुन आवश्यकता छ त्यसलाई अरूलाई सम्बोधन होस् भनेर हामी त्यसरी गर्छौँ। र त्यसमध्येमा कोही कोहीलाई चित्त बुझ्दैन अनि सामाजिक सञ्जाल वगेर चटक कमेन्ट गर्ने गर्छन्। त्यसको लागि त त्यति साह्रो मसँग स्वार्थै छैन भने मलाई जसै कसैले के भने केही हुनेवाला छैन कि मैले चाहिँ त्यसरी बुझ्छु। चुनावी घोषणापत्रमा प्रतिबद्धता जनाएको केही लगभग अलमोस्ट 65% चाहिँ हामीले पुरा गरिसकेका छौँ र बाँकी छ। बाँकी भनेको हरेक कुरा तपाईँको पहिलो सुरुमा हामी यहाँ आउँदाखेरि भनेको जस्तो कृषि भेटनरी अब के अरे यता पूर्वाधारको प्राविधिकहरू थिएन, त्यसमा सीमित के अरे साधन र स्रोत अनि जनशक्तिले हामीले काम गरेका थियौँ र त्यही माथि कोरोनाले पनि हामीलाई हानिदिइहाल्यो। त्यसका त्यो बिचमा प्रमुख प्रशासन अधिकारीसँग केही लफडा भएको थियो र पछि गएर एक वर्षपछि त चुनाव पनि लाग्यो। त्यसले गर्दा त्यो पहिलो कार्यकालमा चाहिँ भन्ने जे जे मैले सोचेको थिएँ त्यो अनुसार काम गर्न पाएको थिएन र अहिले दोस्रो कार्यकालमा चाहिँ सायद हामीले त्यति बेला भनेका कुराहरूलाई धेरै नै अब मागलाई त्यो जुन घोषणापत्रमा हामीले जे जे राखेको थियो त्यसलाई सम्बोधन भएको जस्तो लाग्छ होइन। र त्यो मध्येमा मैले अहिले एउटा सबै कुरो गऱ्यौँ। अब हरेक टोलमा बिजुली त छँदै थियो, नपुगे ठाउँ पुर्यायो, सडक नपुगे सडक पुर्यायो, सिँचाइहरूको व्यवस्थापन गर्यो, कोरिडोरको व्यवस्था गर्यो र कृषि तथा उत्पादन बढीभन्दा बढी महत्त्व दिएर हामीले जोरदारसँग लाग्यौँ। त्यो तपाईँहरूले देखिरहनु भएको छ। र एउटा सबभन्दा मैले यो पदमा रहँदा र नहुँदा पनि रिटायर्ड लाइफमा पनि यो गाउँवासीहरू मात्र नभएर उहाँहरूको त्यो चेतनाको विकास गर्नले चाहिँ मलाई एकदम अप्ठ्यारो भएको र म अहिले त्यो अभियानमा लागेको छु। र त्यो मध्येमा मैले एउटा खनियाबास गाउँपालिकामा के अरे थाइल्यान्डको धम्मकाय फाउन्डेसनसँग मिलेर युनिभर्सल गुडनेस 5 UG5 जुन मैले लोगो लगाइरहेको छु, यो मान्छेको आचरण सुधार्ने र उनलाई असल मान्छे बनाउनु पर्छ भनेर चाहिँ मैले मेरो नाति नातिनीको लेभलमा अहिले हाम्रो खनियाबास गाउँपालिकाले त्यो लेभलमा चाहिँ गएर के अरे पढाइ सुरु गरेको छ। त्यो सबैभन्दा मलाई टर्निङ पोइन्ट चाहिँ किनभने जस्तोसुकै तपाईँको विकास गरोस् भनौँ न, एकदमै झिलिमिली बनाउनुहोस्, तर तपाईँको भित्री बाहिर र भित्री सफा छैन, मन सफा छैन, चरित्र ठिक छैन, त्यो हुँदैन। त्यसै क्यारेक्टर डेभलपमेन्ट गर्ने भने मेरो सबभन्दा ठुलो उद्देश्य त्यो हो, मान्छेको त्यो जुन सोचाइको विकास कसरी गर्ने भने अहिले चाहिँ मैले अहिलेसम्म को गर्न नसकेको कामहरूमध्ये मलाई यही महत्त्व लाग्छ है। विकासको काम छँदैछ, तर मान्छेको भित्री जुन आत्मादेखि लिएर बाहिर शरीर सबैले एकै लेभलमा कसरी लान सकिन्छ भनेर चाहिँ म थाइल्यान्ड धम्मका फाउन्डेसनसँग आबद्ध भएर मेरो गाउँपालिकामा अहिले एउटा इन्टरनेसनल लेभल मात्रै नभएर नेपालमा सायद यो किसिमको जुन प्र्याक्टिस अरूले गरेको पनि छैन। र हामीले गत जेठको के अरे 10 गते हाम्रो बागमती प्रदेशको सामाजिक विकास मन्त्री हरिप्रभा खड्की दिज्यूलाई नै यहाँ हामीले प्रमुख अतिथि बनाएर यो UG5 को ट्रेनिङ हाम्रो खनियाबास गाउँपालिकाभरिको ECD टिचरहरू र गङ्गा जमुना गाउँपालिकाको 2 जना, अनि नेत्रावती डबजङको 2 जना, अनि त्यहाँ के अरे म्याग्याङ गाउँपालिकाको 2 जना, अनि ललितपुर महानगरपालिकाको 2 जना, झन्डै झन्डै हामीले 30 जनालाई चाहिँ युनिभर्सल गुडनेस 5 को तालिम दिएर तालिम दियौँ पनि। र यो चाहिँ कार्यक्रम नैतिक शिक्षाको रूपमा अहिले बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि यसलाई सम्बोधन गर्नुभएको छ र सायद यो केही दिनमा तपाईँहरूले पनि देख्नुहुन्छ। यो साँच्चीकै तपाईँले भन्नुभएको जस्तै उत्तरी क्षेत्रको को लागि चाहिँ यो जुन किमताङ फेदीको बेली ब्रिज यो लाइफलाइन अवश्य पनि हो र यसको लागि झन्डै मैले एक वर्ष हाम्रो अहिलेको मान्य के अरे आदरणीय कृषि मन्त्री रामनाथ दाई अनि हाम्रो दिलमान दाई र विद्युत प्राधिकरणको इडी कुलमान घिसिङ र हाम्रो प्रदेशको के अरे मान्य डमरू तामाङ लगायत धेरै साथीहरूसँग सहकार्य गरेर दौडधुप बढीभन्दा बढी मैले गरेँ सहकार्य, उहाँले मलाई सहयोग गर्नुभएको थियो र अनि अन्तमा आएर त्यो किस्पाङ गाउँपालिका र रसुवाको उत्तरगाया गाउँपालिकाको बिचमा रहेको त्रिशुली 3B को छेउमा जहाँ त्रिशुली नदीमाथि थियो अनि त्यहाँ पक्की पुल बनिसक्यो हुनाले मैले चाहिँ त्यसलाई नै इन्डिकेट गरेर रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र अनि पालिकाले चाहिँ त्यो संरचना स्ट्रक्चर जुन बेसको स्ट्रक्चर बनाउन चाहिँ हाम्रो गाउँपालिकाले झन्डै 1 करोड लगानी गरेको थियो। त्यसमध्ये 1 करोडभित्र पनि नेत्रावती डबजङले रु 25 लाख र म्याग्याङ गाउँपालिकाले रु 10 लाख चाहिँ हामीलाई पार्टनरसिपको रूपमा चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो। र त्यसकारण अहिले अब भन्न त धेरै साथीहरूले मभन्दा सिनियर दाजुहरूले पनि भन्थ्यो, हे यो के फलामको पुल पनि कहीँ हुन्छ र भन्नुहुन्थ्यो, तर फलामको आयु कति, सिमेन्टको आयु कति, त्यो अब उहाँहरूले बुझ्न मतलब अलिकति त्यो उहाँहरूको ल्याकिङ भयो होला जस्तो लाग्यो है। तर अहिले मलाई त एकदम खुसी लाग्छ, किनभने यो पनि नगरेको भए मान्छे कति दुःख पाउँथ्यो। जस्तो अहिले पनि मैले 4वटा पुलहरू पेस गरेको थिएँ, गङ्गा जमुना गाउँपालिका र खनियाबास 4 को बिचमा यो कुताल बेसी क्याङसाङ हो त्यो, तार्खा फेरि मङ्गै यो 4 र वार्ड नम्बर 3 गङ्गा जमुना, अनि उतापट्टि वार्ड नम्बर 5 र के अरे म्यागाङको वार्ड नम्बर 5 4 माउन्ट मम्बल खोलामा पनि एउटा एप्लाई गरेको थियो र तल चाम्नागो भन्छ हाम्रो यहाँ 5 नम्बरबाट त्यहाँ चाम्नागो वार्ड नम्बर 4 म्यागाङको चाम्नागो 4वटा पुल एप्लाई गरेकोमा जम्मा 4वटामा सम्बोधन भयो, तर पूर्ण बजेट चाहिँ हालिदिनु भएन, सायद त्यो डिपिआरको कारणले पनि होला होइन। त्यसकारण पक्की पुल पक्की पुल भन्दैमा अब धेरै वर्ष बित्यो हुनाले मैले चाहिँ बेली ब्रिजमा प्रायोरिटी दिएर काम
के फाइदा पुगेको छ यहाँको?
गरेँ। अहिले जस हामीलाई पहिला त हामी धादिङ बेसी जानलाई त तपाईँको म्यागाङ गाउँपालिकाको वार्ड नम्बर 4 5 र 6 हुँदै सामरी भन्ज्याङ, म्यागाङबाट सामरी भन्ज्याङ झरेर भर्याङ बरुङ हुँदै धादिङ बेसी जानु पर्थ्यो है, अब आफ्नो साधन लगाएर जाँदाखेरि। तर यदि आफ्नो साधन नभएको मान्छेलाई चाहिँ अब भनौँ न तिन चार ठाउँ हामीले गाडी चेन्ज गरेर जानु पर्थ्यो नि त। धादिङ बेसीसम्म पुग्दा पनि 1200 भाडा उठ्थ्यो भने त्यो भन्नु अहिले कति सहिलो भनेको त मैले भन्नुभन्दा पनि पब्लिकहरूले भन्ने कुरा हो है। तर जस मलाई त लाग्छ, जहाँसम्म लाग्छ साह्रो गाह्रो जस्तो जे परे पनि उत्पादन उता सप्लाई गर्नुदेखि लिएर यता ल्याउनुदेखि लिएर हामी के अरे पब्लिक हिँड्नलाई धेरै सहिलो छ।